टिकटक र फेसबुकमा बनाइदेऊ, त्यति त काम गर्यौ नि तिमीहरूले, देश खरानी बनाइदियौ, त्यही त हो तिमीहरूको हाल।
त्यसो ल गजडा नभन्नु के, चुरोट त खानु पाए त जवानी, तपाईँले खानु न अहिलेसम्म चुरोटै खानु होइन?
त अब तिमीहरू प्रधानमन्त्री बनाओ न, रविलाई बालेनलाई प्रधानमन्त्री बनाओ। अब मसँग बाँध्नु भन्दा पनि तिमीहरूलाई म के भन्दैछु भने छिटो प्रधानमन्त्री बनाओ। अब टिकटकमा बनायो, अब रियल बनाओ न, म हेर्छु कसरी बनाउँछौ, बालेन कसरी प्रधानमन्त्री हुन्छन्, म हेर्नलाई रेडी छु क्या। म मेरा दुईटा आँखाले र मेरो सोचले यही भन्दैछ बालेन कहिले प्रधानमन्त्री हुन्छ भनेर। बनाओ, छिटो बनाओ।
अब छिट्टै आऊ, भइसक्यो होइन र अझै टाइम छ।
भइसक्यो, उहाँ शपथ लिइसक्यो, टिकटकमा लिइसक्यो, फेसबुकमा लिइसक्यो, तिमीहरूले दिइसक्यौ, अब भूगोलमा चाहिँ बनाओ न।
होइन रवि सर, म एउटा कुरा भन्छु, म नि गाउँमा बस्ने मान्छे हो, मलाई राजनीति बारेमा त्यति राम्रो थाहा पनि छैन।
म पनि गाउँमा बस्ने मान्छे हो, म पनि हिजो भुटेका मकै खाएर हिँड्ने मान्छे हो, म पनि गाउँमै जन्मेको मान्छे हो, म मकैबारीमा जन्मेको मान्छे हो, म हलो जोतेको मान्छे हो, मैले पनि कुटो कोदालो गरेको मान्छे हो, म अहिले पनि गर्छु, बुझ्यौ नि तिमीले?
मेरो कुरा सुन्नुहोस् न, त्यति राम्रो सुन्नु न। हो
यी अर्काको घरमा बसेर पनि साग रोपेर खान्छु हेर यहाँ तल हेऱ्यौ, बुझ्यौ नि तिमीले?
हो, एकदम हामीहरूको मेहनती हुनुपर्छ, देश राम्रो हुनुपर्छ, सबैलाई राम्रो हुनुपर्छ भन्ने हो क्या। हामी एउटा एउटा मान्छेको पट्टि लाग्ने होइन क्या।
तर अलिकति दिमाग लगाओ।
हामीलाई हेर्नु त, हामीलाई सानो भए पनि रोजगारी होस्, विदेश जान नसक्ने कति महिलाहरू छन्, कति पुरुषहरू छन्, तिनीहरूलाई राम्रो रोजगारी होस्। अब त्यस्तो त्यस्तोहरू हो क्या।
सुन न, महिला पुरुषहरू सबै सुन यता, सबैलाई रोजगारी छ, आफ्नो हैसियत अनुसार सबैले खाएका छन्। अदालतमा खानेले अदालतमा खाएका छन्, सर्वोच्चमा खानेले सर्वोच्चमा खाएका छन्, सिंहदरबारमा खानेले सिंहदरबारमा खाएका छन्, पाइलट हुने पाइलट भएका छन्, हस्पिटलमा खानेले हस्पिटलमा खाएका छन्, श्रम गर्नेले श्रम गरेका छन्। सबै देशमा सबै ठेक्का सरकारले लिएको हुँदैन क्या, सबै रोजगारी सरकारले दिँदैन कुनै पनि देशमा, बुझ्यौ नि तिमीले?
भनेपछि हामी गाउँका जो आए पनि गाउँमै त्यो कुटो कोदालो गर्ने बस्ने हो त, मोल बोक्ने बस्ने
त बस्ने नि गाउँमा कुटो कोदालो खनेर किसानले किसानको काम गर्ने हो, हलो जोत्नेले हलो जोत्ने हो, घर बनाउनेले घर बनाउने हो, इट्टा बनाउनेले इट्टा बनाउने हो। अब इट्टा बनाउनेले प्रधानमन्त्री पार हुन्छ त? देश चल्छ त? चल्दैन नि त। डाक्टरले अपरेसन गर्ने हो, पाइलटले प्लेन चलाउने हो, स्वास्थ्य कर्मीले स्वास्थ्य कर्मीका ठाउँमा काम गर्ने हो,
होइन। गाउँमा डेभलप त हुन पर्यो क्या, विकास हुन पर्यो क्या।
ग्यारेज काम, गाडी बनाउनेले गाडी बनाउने काम गर्ने हो, साइकल बनाउनेले साइकल बनाउने काम गर्ने हो। अनि साइकल बनाउनेले एकैचोटि गाडी त बनाउन सक्दैन होला नि त।
अब त्यो नि होइन है, हेर्नु मलाई राजनीति त्यति राम्रो पनि थाहा छैन।
तिम्रो घरमा यहाँ सुन न, तिम्रो यहाँ सुन, तिम्रो घरमा तिम्रो बाउले गाडी चलाउँदैछन्, बुढा भए बाउ, अब के नयाँ ड्राइभर ल्याएर आउँदा चाहिँ त्यो गाडी चल्ने हो र? होइन नि त। पुरानो ड्राइभरले नसकेको नयाँ ड्राइभरले सक्छ? हावा कुरा गर्छौ। ए बुझ क्या केटाकेटी हो तिमीहरू, कहाँ छौ तिमी? कहाँ बस्छौ?
त्यो पुरानो ड्राइभरले ब्रेक लाउनै सकेन, त्यो पुरानो ड्राइभरले ह्यान्डल गर्नै सकेन, नयाँ ड्राइभर ल्याउनु पर्यो।
परी गाउँ तिमी गाउँमा बस्छु भन्छौ। सुन न, नयाँ ड्राइभरले के गर्छ? लगेर खोलामा हालिदिन्छ, त्यही भइसक्यो त।
कहाँ हाल्छ उसलाई पनि, कहाँ त्यो ज्ञानको माया हुन्छ नि।
अनि कहाँ हाल्छ त?
अनि
अब नयाँ ड्राइभरले त्यो गाडी चलाउन सकेन, तिमी ल्याएर नयाँ ड्राइभर राख न त।
अब नयाँ ड्राइभर हो, अब रविजीले गर्नुपर्छ। मैले पनि घरमा होइन त सुन्नु ल, मेरो पनि
रविजी सुन न यता, तिम्रो रविजी अब सुन, तिम्रो रविजी जेल जान्छ, सुन, तिम्रो बालेनजी जेल जान्छन्, सुन, नभए यिनीहरू गायब हुन्छन्।
हजुर
अब यिनीहरू तिमीहरूले देख्नै सक्दैन, यिनीहरू आफै गायब हुन्छन्। तिम्रा नयाँ रवि र नयाँ बालेन
त्यत्रो हिम्मत गरेर जनताले जिताएको मान्छे गायब त कसरी हुन्छ भने ज्यान फाल्छन्, मर्छन्, तर गायब हुँदैनन् क्या।
खोयाको जनता, कुन जनताले भोट हाले? कुन जनताले भोट हाले? जडिया भित्ती ट्यापे काम नलाग्ने विदेशमा बस्नेले ए बाउ भोट घन्टेलाई हाल भनेर थर्काएर भोट हालेका छौ बिचरा जबरजस्ती।
हामी जनताले हाल्यौँ नि अब।
त्यो भोट के काम?
होइन, मेरी आमाले त एकदमै बुझेरै हाल्नु भएको है, कसैले गराएको होइन।
आफ्नो आफ्नो आत्माले हाल्ने हो क्या त। भोट हाल्ने समय आउँदै थियो त 84मा, किन 82मा गरेका त?
त्यसै लथालिङ्ग भइसक्यो, के गर्ने हो त नि?
कसरी लथालिङ्ग भएको थियो, अब पो लथालिङ्ग भयो त।
हेर्नु रवि सर, जेसुकै भन्नु केपी बाको चाहिँ रेस्ट गर्ने उमेरै हो क्या यो।
सुन न यता त, तिम्रो बाउलाई पनि उहाँ लगेर रेस्ट गर्न लगाऊ न, उहाँ जङ्गलमा लगेर छोडिदेऊ, तिम्री आमालाई छोडिदेऊ,
अब मेरो बाउलाई त अहिले म रेस्टै गर्न लाउँछु, बुवाले गर्ने कामहरू भाइले सम्हालेको छ, मैले सम्हालेको छु, बुवाले सुताउने मात्रै हो।
तिम्रा छोराछोरीले अब लगेर त बालेन शाहले कुन विषय पढेको? उसले के गर्नुपर्ने? उसका बाबुआमाले कुन विषय पढाएका थिए? त्यो काम गर्ने हो क्या बालेन शाहले, बुझ्यौ नि?
होइन, अब त्यस्तो पनि होइन, उसले त्यो विषयबाट अर्को विषय नि गर्न त पायो, त्यो कुरा होइन।
कस्तो हो त? त किन पढाएको त? त उसले देश चलाउनु थियो भने उसले ल कानुन सम्बन्धी पढ्नु पर्थ्यो।
दिमागै नभए त आएन होला नि बिचरा, जानेको होला, बुझेको होला त आयो त।
त दिमाग खोयाएको छ तिम्रो बालेन शाह। ठिससँग दिमाग भएको भए 5 वर्ष खाइहाल्थ्यो नि मेयर पद, किन छोडेको त? दिमाग भएको भए
ल जनता भन्यो किन छोडे मेयर पद भन्यो, मलाई बोल्न आएन। केपी बा त 8 फेल भन्छन् त, हो त?
हो। 8 फेल।
8 फेल होइन, नपढेकाले देश चलाउने हो क्या, पढेकाले विकास गर्ने हो।
अनि अघि भर्खरै तपाईँले अनि रविले एउटा पढ्यो, बालेनले एउटा पढ्यो, एउटा गर्यो भन्नुहुन्छ। अनि केपी बा 8 पढेका पढ्दै नपढेकाले कसरी चलाउँछन् त?
त मैले तिमीलाई के भन्दैछु अघिदेखि, डाक्टरले अपरेसन गर्ने हो, पाइलटले प्लेन चलाउने हो, घर बनाउनेले घर बनाउने हो, गाडी बनाउनेले गाडी बनाउने हो, ट्याक्सी बनाउनेले ट्याक्सी चलाउने हो, माटोको काम गर्नेले किसान काम गर्ने हो, सबैको आफ्नो आफ्नो एरिया छुट्टिएको हुन्छ क्या, बुझ्यौ नि? नेतृत्व गर्ने भनेको घामटले हो।
त्यसो भए केपी बा 8 पढेकाले के गर्ने हो त नि? देश चलाउने नै हो त।
अनि तिमीले कसरी थाहा पायो केपी बाले 8 पढेका छन् भनेर?
सबैले केपी बा 8 8 पढेको भनेर लेखे नि, अनि जानेकाले उनीहरूका
त अरूले गु खायो भने तिमी पनि खाऊ न त।
वरिपरिका नि हुन्छ नि, तपाईँको वरिपरिकाले तपाईँलाई चिन्दैन?
त वरिपरिकाले गु खायो भने तिमी पनि खाऊ। कागले कान लगो भन्ने कि कान छाम्ने, कागलाई हेर्ने कि कान छाम्ने?
यस्तो हो के रविजी? होइन, तपाईँको वरिपरिकाले त तपाईँलाई चिन्छ नि त।
त अरूले भनेकै भरमा, अमेरिकाले भनेको भरमा तिमीले बालेनलाई भोट हाले कि होइनौ?
होइन होइन, त्यस्तो भनेर होइन, अमेरिकालाई बेच्ला बालेनले भनेर त होइन।
अनि अहिले कसको अहिले के हो त? अनि अमेरिकाले के भन्दैछ त अहिले आएर?
के भन्दैछ अमेरिका? नेपाली सबैलाई अमेरिका पठाउनु भयो क्या हो?
अमेरिकाले त्यही भन्दैछ त। अनि अमेरिकाको एम्बेसी किन दरबार अगाडि राखेका त? त्यसले त त्यही भन्दैछ, डाटा त त्यही आइराखेको छ।
ल गाइस, अमेरिका जाने भयो सबैजना, काम गर्न रेडी भयो, बलिया भयो, काम गर्ने डलर कमाउने अब।
अब अमेरिका जानै पर्दैन नि, तिमीहरूको बालेनले नेपाललाई अमेरिका बनाइदिँदैछ त। अब यहीँ छ अमेरिका, अनि अमेरिका यहीँ बनाइदिँदैछ त।
अनि चाहेकै त्यही हो नि त, नेपालले अमेरिका भयो, डेभलप भयो, मान्छे एजुकेटेड भयो नि, त्यही त हो नि।
तिमीहरूलाई जङ्गलमा लान्छन् अनि मङ्गल बनाउँछन् अमेरिकनहरूले, युक्रेनमा उहाँ अफगानिस्तानमा गरे जस्तै गर्छन् हालत तिमीहरूको, हेर्दै जाऊ न।
भिसा दियो अन्त पहिला म जान्छु अरे, म नि जान्छु।
म धेर भन्दिनँ, यहाँ सुन परी, म धेर भन्दिनँ, तिमीहरू सुन, तिमीहरू जस्ता पाङतुरेहरू छ नि, अब 10 दिनभित्र रुँदै रवि दाई हामीलाई बचाउनु पर्यो, मेरो घरमा खाना छैन, मेरो घरमा ग्यास छैन, के भयो यो, हामी बर्बाद भयौँ र त्यो बुढी उम्ठालाई छ नि ढकले कुच्याउँछौ तिमीहरूले अब 10 दिनभित्रमा,
हजुर हजुर हजुर, 10 दिनपछि फेरि लाइभमा जोडिनुपर्छ है तपाईँ र म कुकरमा सिटी लाएर देखाउँछु
10 दिनभित्र। अब अहिले तिमीहरूलाई मतलबै छैन, भोट दियौ टिकटकमा मसँग लडाइँ गर्दै आउँदैछौ, रियल के हो बुझेकै छैनौ, रियल्टीमा गएकै छैनौ, भोट दियौ यहाँ आयो, अब बालेनले देश बनायो टिकटकमा, फिल्डमा आयो न, भूगोलमा आओ, बुझ के हुँदैछ, राम्रा राम्रा विज्ञहरूसँग बुझ, ती विज्ञ त्यसै बनेका हुँदैनन् त। यहाँ आएर मसँग बाँध्ने होइन।
भनेपछि।
तिमीले भोट हालिसकेपछि कहाँ छ त बालेन शाह, के गर्दैछ त, के हुँदैछ रासपाभित्र, त्यो बुझ न, सबभन्दा राम्रो त्यो हुन्छ।
ए मान्छेहरू अब भनिहाल्छ र बालेनले ठिक्क बोल्छ के, धेरै बोल्दैन बालेनले, ठिक्क बोल्छ, जनताले बुझ्ने गरी बोल्नुहुन्छ के।
अनि गोटी खाने मान्छेले, ब्राउन खाने मान्छेले धेर बोल्छ त, त्यसले टोलाइहाल्छ, एकचोटि बोल्छ एक सरको दुनियाँ अर्को।
ए त्यतिको ह्यान्डसम, त्यतिको मान्छेले अलिअलि नखाए त कहाँ हुन्छ र, अलिअलि त तान्नै पर्छ, खाने टेस्ट लिनु पर्यो।
वाह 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 वाह।
केटा मान्छे हो नि, अनि केटा मान्छे हो,
अब ल्याइदेऊ अलिकति उता इन्डियातिर गएर ब्राउन सुगर ल्याइदेऊ न, खानेलाई खाना देऊ।
हो कि होइन केटा हो? अलिअलि त तानिहाल्छौ नि तिमीहरूले नि।
अब यहाँ ब्राउन सुगरको धन्दा हुन्छ, यहाँ केमिकलको धन्दा हुन्छ, तिमीहरूले चाहेकै त्यही रहेछौ त, अलिअलि खान्छ अरे, हेर दिमाग।
केटाहरू तपाईँले जमाना तान्न न अलिअलि, तपाईँ त नामर्दै रहेछ, अलिअलि त खानुपर्छ नि।
म त्यस्ता सुन यता, हामी त्यस्ता काम गर्दैनौँ, हामी लागु औषधबाट टाढा बस्ने मान्छेहरू हौँ, बुझ्यौ नि तिमीले?
टेस्ट लिनुपर्छ लाइफमा सबै कुराको।
हामी भनेको हामी आफ्नो तरिकामा जिउँछौँ, आफ्नो प्राकृतिकसँग खेल्छौँ, आफ्नो नेचुरलीमा हुर्किन्छौँ। हामीलाई बाबुआमाले त्यही सिकाएको छ। दुनियाँको नौट्याङ्की हेरेर हामी अर्काको देशको हेरेर, अर्काको घर हेरेर, अर्काको गाडी हेरेर बौलाउँदैनौँ। हामीसँग जे छ हामी त्यही खुसी छौँ, बास त्यति हो। मसँग जे छ म त्यसैमा खुसी छु, बुझ्यौ नि तिमीले?
भनेपछि रविजी तपाईँको सोचाइ चाहिँ के थियो भने केपी बालाई नहटाउनु पर्थ्यो, जित्नु पर्थ्यो, देश उहाँले चलाउनु पर्थ्यो भन्ने चाहिँ तपाईँको सोच हो।
होइन, केपी बालाई नहटाउनु पर्थ्यो, हटाउनु पर्थ्यो भन्ने कुरा आउँदैन। देशको लागि हामी जस्ता मान्छेहरूले सोचेरै अगाडि बढेका हुन्छौँ, त्यस्तो कुरा हुँदैन।
हजुर हजुर
म पनि 42-43 वर्षको भइसकेँ, मलाई पनि राजनीति मेरै घरबाट उत्पन्न भएको छ।
हजुर
कहाँ भ्रष्टाचारी छ, कहाँ कुन नेता फटा छ, कुन नेता गलत छ, त्यो सबै थाहा छ होइन।
हजुर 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 हजुर।
अब मैले झुटो त बोल्न मिल्दैन नि त। म कुनै कलेज गएँ भने यो कलेज कसले बनाएको भन्दा केपी ओलीका पालामा, त्यो त ढन्डामा लेखेको हुन्छ। बालेनले गरेका काम त त्यो मेयरमा अब मरिन्जेल लेखेको हुन्छ, बालेन शाहले यो यो काम गर्यो भनेर ढाँट्न त मिलेन भने देशको प्रधानमन्त्रीले गरेको काम त त्यहाँ लेखेकै हुन्छ नि भित्तामा,
अनि रविजी यो महेश बस्नेत भन्ने चाहिँ के रहेछ र भने यहाँ के महेश बस्नेत भन्ने चाहिँ
त्यो ढाँटेर ढाँटिँदैन नि। महेश बस्नेत भनेको एउटा महान नेता हुन्। उसले आफ्नो समयमा एकचोटि चुनाव जित्दाखेरि गुन्डुलाई भक्तपुरलाई बनाएका छन्, बुझ्यौ नि?
ए अँ अँ ए अँ
बाटाघाटा बनाएका छन्, त्यहाँका मठ मन्दिर बनाएका छन्, स्कुल कलेज हामी त त्यहाँ गएर घुमेर आएका छौँ।
त्यहाँ गएर बुझेर आएका छौँ, हेरेर आएका छौँ। त्यहाँ फेरि ढाँट्न मिल्दैन। एउटा भवन पनि बनेको छ भने कसका पालामा भनेर लेखिएको हुन्छ, बुझ्यौ नि?
ल हेर गाई छ भक्तपुरमा, कमेन्ट गर। भक्तपुरमा महेश बस्नेतले बनाएको केही छ राम्रो कुराहरू ल्यो लेख्नुहोस् कमेन्टमा, पाइयो त लेख्नु त।
त तिमी अर्कालाई किन भन्छौ? तिमी सर आऊ, अनि त्यो महेश बस्नेत माननीय हुँदाखेरि मन्त्रालय जाऊ, अनि महेश बस्नेतले के के विकास गरे भनेर त्यहीँ लेखिदिएको हुन्छ त, ढाँट्ने कुरा त हुँदैन।
आउँदिनँ म त, मसँग त रविजी भाडै छैन काठमाडौँ आउने, गाउँबाट काठमाडौँ आउने 1000 लाग्छ।
त तिमीसँग त तिमीलाई त बालेनको चस्मा मनपर्छ, बालेनको अनुहार मनपर्छ, तिमीलाई अनि अरूको अनुहार मन पर्दैन, अरूको काम कसरी मनपर्छ?
बालेनले बोलायो भने त फेरि म हिँडेर नि काठमाडौँ आइदिन्छु, फेरि म यस्तो मान्छे के फेरि
आऊ न आऊ अनि।
हिँडेर कहाँ, अहिले त पैसा छैन नि अनि अहिले त्यो बस्नेतको हेर्न आउने पैसा छैन। यदि बालेन सरले ल त्यो
अब आजसम्म त पैसा हुँदा पनि गाडी चढ्न पाउँथ्यो, अब त पैसा भए गाडी पनि पाउँदैन, पेट्रोल हुँदैन, डिजल हुँदैन।
साँच्ची हो त। ल गाइज मेरो स्कुटर बेचिदिन्छु म, कसले किन्ने हो?
अब हेर्दै जाऊ न। अनि अहिले त ग्यास सर्टेज, अनि अहिले त ग्यास सर्टेज भयो भन्दै थियौ त आफै। अनि
ग्यास त अब पाइन्छ होला नि, म गर्छु बस भन्नु न। अनिसजी मैले भनेर हुन्छ र? मैले उहाँले तान्नु पर्यो, उहाँको लाइभ हो, उहाँले राख्नु पर्यो, उहाँको स्वतन्त्रताको कुरा हो क्या त्यो।
मैले यहाँ तिमीले हिजो बेलुका पनि आएकी थियौ र अहिले पनि आयौ र मैले तानेको हो त्यो।
तपाईँ र म अब साथी है, तपाईँ एमालेको, म घन्टीको साथी, हेर्नु मिलेर अगाडि बढ्नुपर्छ।
मलाई त्यो होइन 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 होइन, यस्तो यस्तो घन्टे सन्टे कुरा नगर। त्यो घन्टी हामी बजाउँछौँ, त्यो अमेरिकाको घन्टा ल्याएर नेपाललाई घन्टी बनाएर चुतिया नबनाऊ। अब त्यस्ता कुरा नगरौँ होइन हामी, होइन।
महेश बस्नेतको
अब त्यो कुरा भएर तिमी र म मिलेर जाउँ भन्ने कुरा हुँदैन। म मेरो देशको लागि लड्दैछु, तिमी सिंहदरबार चलाउनेका लागि लड्दैछौ, लड्दै जाऊ न तिमी।
होइन होइन, त्यस्तो नभन्नुहोस्, दोस्ती भएर अगाडि बढ्नुपर्छ क्या, गल्तीमा एउटाले अर्कोलाई सम्झाएर अगाडि बढ्ने हो, त्यस्तो कुरा नगर्नु, एकलौटे हुनु हुँदैन। अब
गल्ती गर्नेलाई त हामी जेल पो हाल्छौँ त, त्यो सजाय छ त नेपालमा। मिलेर जाँदैन क्या, गल्ती गर्नेलाई जेल हाल्ने हो, मिलेर जाने कुरा
कानुन त छ, कानुन अनुसार कानुन बमोजिम त हुनै पर्यो, तर अब हेरौँ न
हो। अब कानुन बमोजिमै तिम्रो बालेन अब जेल जान्छ, बास ढुक्क रहु।
कहाँ बालेन जेल गयो भने हामी यत्तिकै कहाँ बस्छौँ र, लडिहाल्छौँ नि, तान्छौँ जेल बाहिर।
त बालेन शाहलाई त मुद्दा हालिदिइसके त, अब अनि त्यहाँबाट मुद्दा रेडी भइसकेको छ, अदालतमा हालिदिइसके त, पेसी उसको तोकिसक्यो त।
कसले हाल्यो बालेनलाई मुद्दा?
उसले जहाँ गल्ती गरेको थियो त्यसले, तिमीले के गर्छौ बालेनलाई जेलमा हाल्यो भने?
बाहिर आन्दोलन गर्छौँ नि, गएर मुद्दा गयो हाल्यो भने।
के आन्दोलन गर्छौ? के आन्दोलन गर्छौ तिमीले?
ओइ गाई साँच्चै हो त उहाँले रविजीले भनेको कुरा?
त्यो छोरो लगेर होस्टेल हाल्नु, अनि यहाँ यसो त्यो खेतसेत बेचेर आउनु माइती घर मण्डलामा फेरि उफ्रिन भाइरल हुनलाई।
हो नबेच्ने होइन, खेतै छैन केही नै छैन, कहाँ बेच्नु भने?
त्यो भएको घर पनि तिम्रो बेच न, बालेनका लागि त तिमी ज्यान दिने मान्छे हौ त।
त्यसो नभन्नु न, किन भन्नुपर्ने ठाउँमा ल राम्रो गरेर छोरालाई पढाऊ, अब भन्नुपर्ने ठाउँमा बेच पो भन्नु हुँदो रहेछ है।
अनि बालेन शाहले त फ्रीमा पढाइदिन्छु भनेको छ त, अब तिमीलाई के मतलब त्यो मुला स्कुल कलेजको?
ए फेरि पढाउने हो भने त अन्त नि डाक्टर पाइलट फेरि बनाउँदैछु त।
अनि त्यही भनेको छ त बालेन शाहले, रवि लामिछानेले भोट माग्दा शिक्षा फ्री, स्वास्थ्य फ्री, विदेशमा भएका सबै नेपालीलाई ल्याउने, त्यही भनेको छ त बालेन शाहले त। अनि रवि र बालेनले।
ठिक छ, त्यो कुरा राम्रो भनेको बालेनजी। हेर्नु हाम्रो छोराछोरीले पढ्ने क्षमता छ भने तपाईँले पढ्ने अवसर गराइदिनु पर्छ। म यहीँ।